मैले आफ्नो छोरी समान गरेर मानेकी छु। तिम्रो ठाउँ मेरो खुट्टामा होइन बुहारी, यहाँभित्र छ, मेरो मनभित्र।
हजुरको भान्जी टुल्की हजुरकै गाउँतिर आउँदैछिन्।
टुल्की भान्जी यतै आउँदैछिन् रे?
हो, यसो बुझ्दा एकदम ठुलो झर्रो परेर निस्किए जस्तो लाग्यो। अनुहार पनि मलिन देखिन्थ्यो।
सबैभन्दा सजिलो उपाय सबै हामीहरूको ऋण तिर अनि त्यस पछाडि ढुक्कसँग घरमै गएर बस। सधैँभरि एउटै कुरा भन्दा हामीलाई पनि नराम्रो लाग्ने अनि तिमीहरू सुन्नेलाई पनि नराम्रो लाग्ने। त्यसैले अब कसरी हुन्छ खुरुक्क सबै ऋण तिर।
आमाको माया चाहन्छे
अलिक बिस्तारै बोल्नु सक्दैनस्?
बिस्तारै बोलाएको त तपाईँले सुन्नु पनि पर्यो नि। मान्छेलाई कस्तो भोक लागिरहेछ। खाजा के छ?
मलाई भोक लागेको छैन, त्यही भएर मैले केही बनाएको छैन। ठुलो स्वर गरेर मेरो दिमाग नखा। भोक लागेको छ भने आफै गएर बनाएर खा।
हजुरआमा, किन रिसाउनु भयो मसँग?
किन नरिसाउनु त? बिचारी बिहे गरेर आएदेखि बल्ल बल्ल माइत जान लागेकी थिए। बिचारी उसलाई पुर्याउन जानु त के, भित्रबाट बाहिरसम्म निस्किनस्। मेरो बुहारी कस्तो नरमाइलो मान्दै थिए, तँ भित्रबाट निस्किन्छस् कि भनेर हेर्दै थिए। तँलाई मैले सानैदेखिको हुर्काई बढाई, तँ यस्तो होलास् भनेर मैले चिताएको पनि थिइनँ। तैँले मेरो साह्रै चित्त दुखाइस्।
हजुरआमा, त्यसले तपाईँलाई पनि टुनामुना लगाइसकेपछि होइन? जुन दिनदेखि त्यो यो घरमा आए त्यो दिनदेखि म सबैको लागि घाँडो भएँ होइन, त्यही प्यारी भई होइन, त्यही दिनदेखि म सबैको लागि बोझ भएको।
बुहारी तँ आइस्?
आएँ।
टुल्की मालती पुगेछन् राम्रोसित?
आमा फोन गरेको राम्रैसँग पुगेँ आमा भन्दै थिएँ।
फोन गरे?
Sir, Aditya sir.
हजुर, किन बोलायो रिठे?
सर, टुल्की किन माइत गएकी रहेछन् मैले पत्ता लगाएँ नि सर।
ए ल, त्यसो भए यता आउन त। ल भन रिठे, के भयो?
सर, यस्तो रहेछ नि त कुरा, त्यही भएर टुल्की बहिनी माइत गएकी रहेछन्।
ए त्यस्तो पो रहेछ कुरा। अहिले रकीले देख्न सक्छ, अहिलेलाई तिमी जाऊ।
हुन्छ।
रिठे, त किन त्यता? के काम थियो त्यता?
त्यहाँ काम थियो र गएको दादा, बाख्राले बार भत्काएको रहेछ, त्यही बनाउनलाई गएको थिएँ।
ल ल, राम्रोसँग काम गर।
हस् दादा।
लौरेमा। ओ मास्टर साहब, बिहा गर्नु भएको? ड्याड त घरमा हुनुहुन्न मास्टर साहब, किन होला?
आशीर्वाद लिनु थियो त्यही भएर।
ए ड्याड हुनुहुन्न, म आफै आशीर्वाद दिइहाल्छु नि। आशीर्वाद दिने नै कुरा न हो। आशीर्वाद दिउँ भनेको आउनै गर्नु भएन, म आफै आएर दिन्छु नि त। ल बधाई छ है, बधाई छ। दुवै नानीको अनुहार चाहिँ अलिक देखेन, राम्रोसँग देखाइदिए हुन्थ्यो।
टुल्की भान्जी, टुल्की भान्जी,
हजुर मामा।
यहाँ आऊ त एकछिन।
हुन्छ। किन बोलाउनु भयो मामा?
खोइ त मालती भान्जी।
गाडीमा आउँदा थकाइ लागेर होला, बहिनी त निदाइसकिन्।
भान्जी, तिमीसँग केही कुरा गर्नु थियो।
के कुरा हो र मामा?
भान्जी, तिमी आउने बित्तिकै माइजू खै भनेर सोध्यौ। मालती भान्जी सँगै हुनाले मैले केही भन्नै सकिनँ।
मामा के कुरा हो र? त्यति बेला नभने पनि अहिले भन्नु न।
अब तिमी यहाँ आइसकेपछि एक दिन न एक दिन यो कुरा थाहा पाइहाल्छौ। त्यसैले मैले तिमीलाई सबै कुरा बताउनै पर्छ भान्जी। जब हामी तिम्रो घरमा गयौँ, हामी त्यहाँ बस्दै जाँदाखेरि अब त्यहाँ कसले के कुरा सुनाइदिएछ, त्यहाँबाट फर्किसकेपछि तिम्रो माइजूले अनेक कुरा बहाना बनाएर मसँग न्यु खोज्न थालिन्। त्यही कुरालाई लिएर हामी बिच ठासठुस भइरहेको थियो। एक दिन म घर नभएको बेला पारेर तिम्रो माइजू त झोलामा कपडा बोकेर हिँडिछ। त्यसपछि मैले ससुरालीमा फोन गरेर सबै बुझेँ, तर देविका त्यहाँ पनि गएकी रहन्छ।
मामा, माइजूले घर छोडेर जानुभन्दा अगाडि तपाईँलाई केही न केही त भनेरै जानुभयो होला नि। माइजूले घर छोडेर जानुमा केही कारण त होला नि मामा। मलाई नडराइकन भन्नुहोस् न मामा, के हो?
हामी उताबाट फर्केर आइसकेपछि एक दिन देविकाले एक्कासी यो सम्पत्ति सबै टुल्की भान्जीहरूको नाममा छ अरे हो भनेर सोधी। हाम्रो बिहे भएको पनि यतिका वर्ष भइसक्यो, आजसम्म देविकाले केही कुरा पनि नसोध्ने मान्छेले एक्कासी यी सम्पत्तिहरूको कुरा सोधिसकेपछि मैले पनि हो भान्जीहरूकै नाममा छ भनेर भनिदिएँ। त्यति मात्रै के भनिदिएको थिएँ, त्यसपछि त उसलाई के चाहियो, त्यही कुरालाई लिएर दिनरात मसँग झगडा गरेको गरे। एक दिन एक्कासी त्यो दुर्गा देवी हाम्रो घरमा आए। त्यो दिनदेखि तिम्रो माइजूको व्यवहार तिम्रो सौतिनी आमा थियो नि त्यो चण्डिका, त्योभन्दा डबल हुन थाल्यो। कुरा यही हो भान्जी।
मामा तपाईँ चिन्ता नलिनुहोस्, अब म पनि यो गाउँमा आइपुगेकी छु। कुरा के रहेछ म बुझ्नेछु।
भान्जी, अनि यो सम्पत्ति कुरा छ नि, जुन सम्पत्ति मैले तिम्रो नाममा गरिदिएँ भन्ने कुरा, यो कुरा तिमी र मलाई बाहेक कसैलाई थाहा नहोस् भान्जी।
हुन्छ मामा, म कसैलाई पनि भन्ने छैन।
भान्जी, तिमी पनि थाकेर आयो होले, जो गर्छु त।
हुन्छ, अब तपाईँ पनि आराम गर्नुहोस्।
ल।
मम्स, तपाईँलाई के भयो? सन्चो छैन कि के हो? निराश निराश देख्छु त।
बाबु, तेरो बाले आज मलाई त्यो काम गर्नेको अगाडि कत्रो बेइज्जत गरे।
मम, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो बाबु, आज तेरा बाले मलाई भन्नु नभन्नु भने। मैले त ज्वालामुखीलाई अलिक काम गर्छन् कि भनेर अलिकति के मात्रै भनेको थिएँ, तेरा बाउले त मलाई भन्नु नभन्नु भने। त्यसको अगाडि मेरो कत्रो बेइज्जत गरे। मैले त्यो ज्वालामुखीलाई त गाउँ छोडेर जा भनेको ज्वालामुखी होइन, तँ चाहिँ गाउँ छोडेर जा भने तेरा बाले मलाई आज। तेरा बाउदेखि मलाई कस्तो मन दुखेको छ। तेरो बाउलाई मेरो भन्दा बढी त्यो ज्वालामुखीको माया लाग्दो रहेछ। अब बाबु म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। बाबु, एकचोटि तँलाई भनेर जाउँ भनेर मात्रै म यहाँ बसेकी। म अब यहाँ बस्दिनँ बाबु, म जान्छु अब।
मम्स, अब तपाईँ जाने होइन, त्यो ज्वालामुखीलाई चाहिँ म यो गाउँबाट निकालिदिन्छु। उस्तै पर्यो भने ड्याडलाई नै म यो घरबाट निकालिदिन्छु। तपाईँ केही चिन्ता नगर्नुहोस् मम। अब त्यो ज्वालामुखीले मेरो मम्सको आँखाबाट झरेको एक एक थोपा आँसुको मूल्य चुकाउनु पर्नेछ। मम्स, तपाईँ जानुहोस्, गएर सुत्नुहोस्, टेन्सन नगर्नुहोस्।
बाबु, तेरो बाउलाई चाहिँ केही नगर है, जे गर्नु छ त्यही ज्वालामुखीको परिवारलाई गर।
मम्स, तपाईँ ढुक्क हुनुहोस्, यो रक्की दादाले बोलेपछि सक्यो। अब त्यो ज्वालामुखीलाई कसरी साइड लगाउँछु हेर्दै जानुहोस्। अहिले चाहिँ तपाईँ टेन्सन नगरिकन सुत्न गइदिनुहोस् मम।
हुन्छ बाबु, तँ पनि सुत है।
ओके मम। ज्वालामुखी, मेरो मम्सको आँसुको मूल्य तँलाई कसरी चुकाउँछु हेर्दै जा।
बल्ल आज महिनौपछि आफ्नो खाटमा सुत्न पाइने हो। त्यो टुल्की हुन्जेल त त्यो भुइँमा बिस्तर लगाएर कति गाह्रो हो। आज चाहिँ आफ्नै खाटमा सुत्न पाइने। अब त्यो टुल्की यो घरमा फर्केर नआए हुन्थ्यो। त्यस्ता चरित्रहीन आइमाई मलाई पनि चाहिएको छैन। धेरै पछि खाटमा सुत्दा त रमाइलो लाग्दो रहेछ त। कोही पनि छैन त अनि कहाँ चुरा बच्छ, कान बिग्रे कि के हो? टुल्कीले घर छोडेर गए पनि शान्तिले बस्नै दिँदैन। यसको बिस्तारमा टुना मुना लगाएको छ कि के हो?
लच्छु, लच्छु, ल हेर त, यो मान्छे कसरी बस्नुभएको होला। सजिलो गरी सुते त हुन्थ्यो नि। लच्छु, सुन्नु भएन मैले भनेको? सजिलो गरी सुत्नुहोस्।
त यहीँ बस्दै थियो त। हजुर हजुरआमा,
लच्छे त किन यहाँ?
हजुरआमा, मलाई त्यो कोठामा निद्रै लागेन भने।
ल हेर, आज मात्रै बुढी चाहिँ माइत गएकी, अब उसलाई निन्द्रै लाग्यो। यसरी बुढी माइत जाँदा निन्द्रा नलाग्ने मान्छेले किन बुढीलाई घुर्की लाउने हो? बुढीलाई माया गरे भए माइत पनि जान्न थिए, तँलाई निन्द्रा पनि लाग्थ्यो।
ए हजुरआमा, त्यसको कुरै नगर्नु है। यो घरमा हुँदासम्म त मलाई शान्तिले बस्न दिएन, अहिले यो घरबाट गएपछि पनि मलाई तर्साउन आए।
ए नचाहिने नचाहिने कुरा नगर।
नचाहिने कुरा होइन कि हजुरआमा, म त त्यो कोठामा सुत्दै सुत्दैन, म त यहीँ सुत्ने हो।
ए यो केटा के के भन्छ के के भन्छ, म त केही बुझ्न सक्दिनँ यो केटाको।
लच्छुले अरूको कुरा सुनेर मलाई नभएको नभएको आरोप लगाउनु भयो। यो सब हुनुको पछाडि त्यही रक्कीको नै ठुलो हात छ। उता साह्रै तनाव भएकाले सासु आमाले मलाई अलिक खुसी र शान्ति मिल्छ भनेर माइती त पठाउनु भयो, तर यता पनि मेरै कारणले गर्दा मामा र माइजूबीच झगडा भएर माइजू घर नै छोडेर जानुभएछ। हे भगवान, तिमीले मलाई किन दुःख मात्र दिन्छौ? अलिकति के खुसी हुन मात्र खोजेकी हुन्छु, तर तिमीले मेरो सानो खुसी पनि देख्न सक्दैनौ होइन? किन भगवान, तिमीले मलाई कुन जुनीको रिस फेर्दैछौ र मलाई यति धेरै पीडा दिँदैछौ?
आमा, ए आमा, म काममा गएँ है।
चिया खाएर जानु त, चिया पाक्छ।
पर्दैन पर्दैन, के चिया खानु, अब त्यतै काममा गएपछि अब त्यो खानु देला नि। बरु तपाईँको घरको यसो राम्रोसँग रेखदेख गर्नु, अहिले म हिँडेँ, ढिलो भयो।
ए लच्छे, छिटो दाँत माझेर आइज, चिया सेलाउँदा फेरि।
मालती, झोला लिएर होमवर्क गर्नुपर्छ।
होइन ए केटा, त बाउलाई चाहिँ क्या हो? हिजो राति पनि निन्द्रा लागेन, टुल्कीले तर्साई भन्दै मेरो खाटमा आएको थियो। अहिले पनि मालतीलाई बोलाउँदै आउँछ त। तेरो दिमाग खुस्क्यो कि क्या हो?
छैन।
खाना बनाएर खाएर काममा जाने, फेरि घरमा कोही छैन।
मालती भान्जी, अब यतै बसेर पढ्नुपर्छ है।
हुन्छ मामा, तर दिदीलाई पनि यहीँ राख्नुपर्छ, अनि मात्र म यहीँ पढ्छु।
दिदीलाई यहाँ राख्दा त भिनाजु रिसाउनुहुन्छ नि त।
भेनाजु? भेनाजुले त
अब उता हुँदाखेरि जहिले भेनाजुले होमवर्क सिकाइदिनुहुन्थ्यो, त्यही भन्न खोजेकी होइन त मालती?
हो।
ल ल छिटो गएर चिया खाऊ, खाने बेलामा त जहिले ढिला गर्ने के, छिटो खाऊ, छिटो छिटो चिया खाएर फेरि गाउँमा साथीहरूलाई भेट्न जानुपर्ने छ नि त, होइन?
हो त है दिदी, मेरो साथीहरूलाई नभेटेको कति भइसक्यो।
त्यही भएर त छिटो चिया खाऊ अनि भेट्न जानुपर्छ भनेको त। खाऊ खाऊ।
मेरो वडातिर काम छ, म हिँडेँ।
वडातिर काम छ भनेर कसैलाई भेट्न जान लाग्यो हो कि क्या हो?
होइन होइन, कसैलाई भेट्न जाने होइन।
अँ थाहा छ मलाई, म बुझ्दैछु तिम्रो चर्ती कला।
धेरै शङ्का नगर है, शङ्का गर्न राम्रो होइन। शङ्काले लङ्का जलाउँछ, थाहा होला नि।
लाउरे बा नमस्कार।
नमस्कार नमस्कार।
लाउरे आमा नमस्कार।
नमस्ते। ए महारानीको सवारी भयो?
हजुर
अझ हजुर भन्न लाज हुँदैन? आजभोलि खुब महारानी बन्न थालेछस्।
हो नि मम्स, महारानी पल्टिनु भएको छ। के हो महारानी, काम गर्ने समयमा आउनु पर्दैन?
समयमै त आइरहेको छु नि हजुर।
आफ्नो समयमा आएर हुन्छ, हाम्रो समयमा आउनुपर्छ। यतिखेर आउने अनि गोठ छाटेर बस्ने, के टुवा परेर हेरिरहेको, खुरुक्क जाने, चिया बनाएर ल्याउने। मम्स, यसको कारणले गर्दाखेरि तपाईँले रुनु परेको छ। अब हेर्दै जानु, रुने पालो अब यसको आउँछ, यसको। अब यसलाई यति टचर दिनुहोस् कि यति टचर दिनुहोस्, जुन टचरले गर्दाखेरि यो गाउँ छोडेर जान बाध्य होस् न। यो यसको बुहारी गाउँ छोडेर गइसके, यो पनि गाउँ छोडेर गयो भने त टुल्की यो गाउँमा फर्केर आउँदैन। त्यसपछि यिनीहरूको मुख हामीले हेर्नै पर्दैन मम्स।
मुख त हेर्नु पर्दैन, तर यिनीहरूले गाउँ नै छोडेर गइसकेपछि यिनीहरूले लगेको ऋण चाहिँ कसले तिर्छ? सोच्नु पर्दैन? तेरो बुद्धि छैन?
ओहो, ऋणकै कारणले गर्दाखेरि यिनीहरूको मुख हेर्नै पर्ने भयो होइन त मम्स?
पर्यो नि, आवेगमा निर्णय लिँदा गल्ती हुन सक्छ र हामीले गल्ती हुनुभन्दा अगाडि नै एकचोटि राम्रोसँग सोच्नुपर्छ।
तपाईँले चाहिँ सधैँ अरूको राम्रो सोच्नुहुन्छ, तर अरूको राम्रो सोच्दा चाहिँ तपाईँ आफैलाई नराम्रो हुन्छ नि फेरि। यो कुरा कहिले सोच्नु भएको छ मम्स? यिनलाई यस्तै मौका दिँदै जाने हो भने मम्स हामीमाथि धोका हुन सक्छ। ड्याड र यसको सम्बन्ध गाढा हुँदै गयो भने त ड्याडले यसलाई कान्छी बनाएर ल्याउन पनि सक्छ। विचार गर्नुहोस् है मम, यसैले हामीलाई घरबाट निकाल्दै भने त फेरि कहाँ जाने, के गर्ने हो मम्स?
भान्जी आऊ बस।
मामा, हामी एकछिन गाउँ घुमेर आउँछौँ।
ल ल, अलिक छिटो आउनु है, म खाना बनाएर राख्छु।
हुन्छ।
बाई।
बाई। अलिक चाँडै आउनु नि।
हुन्छ मामा।
भान्जीहरू आएपछि त यो घरै कति उज्यालो भएको छ। त्यो देवीका गएर के भयो त? मेरो भान्जीहरू त आए नि।
नमस्ते।
नमस्ते।
नमस्ते
नमस्ते गर।
नमस्ते।
नमस्ते।
नमस्ते। कहिले आयो टुल्की नानी?
म एक दुई दिन भयो आएको।
तिमीलाई धेरै पछि देखेँ, मलाई त साह्रै खुसी लाग्यो। अनि तिमीलाई खुसी लागेको छैन?
किन खुसी नलाग्नु र? आफ्नो माइती गाउँ आउँदा कुन चाहिँ चेलीलाई खुसी लाग्दैन होला र? त्यही माथि तपाईँहरू आफ्नो माइती आफन्तहरूलाई भेट्न पाउँदा धेरै खुसी छु।
अनि धेरै पछि आयो टुल्की नानी, केही दिन त बस्छ होला नि।
बस्छु।
अनि दिदी बहिनी मिलेर कता जान लागेको?
यतिका दिन पछाडि माइती गाउँ आएकी छु, यसो सबैजनालाई भेट्दै हिँडेको नि।
ए ल त टुल्की, अहिले हाम्रो काम छ, जान्छौँ है।
हुन्छ।
दादा?
के हो केटो, पुरै अनुहार त मलिन देख्छु त। बुढीको यादले रातभरि सुतेनौ कि के हो?
ए दादा, बिहान बिहानै कसको कुरा गर्नुभएको?
कसको हुनु नि, त्यही तिम्रो बुढीको नि।
त्यो टुल्की मेरो बुढी होइन। अनि अर्को कुरा दादा, मेरो अगाडि त्यसको नाम नलिनु,
बुढीको नामै नलिनु भन्छौ, नामै नलिने गरी के काम गरी हौ त्यसले त्यस्तो?
बदनाम गरी। त्यो एक चरित्रहीन आइमाई हो। त्यो त मेरो नामको मात्रै श्रीमती रहेछ दादा। सिन्दुर र पोते मेरो नामको, तर अधिकार अरू कसैलाई दिँदो रहेछ। दुनियाँ परपुरुषसँग हाँस्ने, माया गाँस्ने, अनि मसँग जहिले घरमा झगडा गर्ने। मैले केही भन्दा कुरा टारेर मेरो मुख बन्द गर्न खोज्थे। गल्ती पनि आफै गर्थे अनि जित्न पनि आफै खोज्थे दादा।
भनेपछि तिम्रो मनमा त ठुलै आगो सल्किया रहेछ नि होइन?
स्वास्नी बनाउँदै परपुरुषसँग लागेपछि मनमा त आगो सल्किँदो रहेछ दादा।
अनि तिम्रो बुढी त कहिले माइत गएको थाहा थिएन त। अनि
त्यो आफ्नो मन खुसीले माइत गएकी होइन। जहिले पनि त्यो रकी गतिलो छैन, त्यसको सङ्गत नगर भन्थे। किन यस्तो भन्छी भनेको त आफ्नै नियत गतिलो रहेनछ नि त। आफ्नो श्रीमान हुँदाहुँदै श्रीमानको वास्ता नगरेर परपुरुषसँग लाग्ने त्यस्ती आइमाईलाई त सम्झिँदा पनि रिस उठ्छ दादा। त्यस्ती आइमाई हुनुभन्दा माइतै गएको ठिक। अब त्यो माइतबाट नफर्केकै राम्रो। त्यो आफै माइत गएर मात्र, नत्र भने मैले आफै घरबाट होइन यो गाउँबाट निकालिदिन्थेँ।
भनेपछि केटोको बुढीप्रति माया साँच्चीकै मरेछ।
मरिसक्यो दादा, अब मलाई केही वास्ता छैन। अब त्यो मरे पनि मलाई केही फरक पर्नेवाला छैन। त्यसको कारणले गर्दा मेरो बेइज्जत भएको थियो। म ठाडो शिर गरी हिँड्न सक्दैन थिएँ। अब त त्योप्रति मेरो मन फर्किँदैन होला दादा।
बुढी फर्केपछि त मन पनि फर्केला नि त तिम्रो।
दादा, त्यस्तो चरित्रहीन आइमाई फर्किने कुरा नगर्नु। अहिले म काममा गएँ।
ए सुन त, बाटोमा जाने बेला रिट्ठे भेट्यो भने रिट्ठेलाई नि सँगै लगेर जानु, फेरि आफ्नो जीवन साथीको यादले काम गर्न नसकौला है त।
टुल्की, यो रक्कीसँग जोरी खोज्नु नै तेरो कमजोरी हो। तैँले मैले भनेको मानेको भए म पनि खुसी र त पनि खुसी हुन्थिस्। तैँले नै ठुलो कुरा गरेर तेरो जिन्दगीमा ठुलो घटना घटाइस्। जसरी हुन्छ मलाई तेरो बदनाम गर्नु थियो। त बदनाम मात्र होइन, माइत जान बाध्य भइस्। मेरो योजनाले सोचेभन्दा राम्रो काम गर्यो, म सफल भएँ।
आमा, हाम्रो योजनाले त पानी पनि भन्न नपाउला जस्तो पो भयो त।
किन र छोरी?
किन भन्नु र, खै त म यहाँ हजुरको आएर बसेपछि मेरो बुढाले मलाई लिन आउला अनि मैले भनेको मानेर सारा सम्पत्ति मेरो नाममा गरिदेला अनि म जाउँला भनेको त केही पनि छैन, वास्ता वास्ता छैन। त्यसरी भने कि नि आमा?
त्यो तेरो बुढालाई तँ भन्दा पनि भान्जीहरू प्यारा छन्। अब भान्जीहरू नै आइसकेपछि त किन चाहियो त? तँलाई किन वास्ता गर्थे?
लौ न आमा, केही उपाय सोचिदिनु पर्यो हजुरले।
उपाय? पक, म एकछिन सोध्छु।
केही सोच्नुभयो त आमा? लौ न छिटो गर्नु पर्यो के।
हजुरआमा नमस्ते।
नमस्ते नमस्ते।
माइजू तपाईँ यहाँ?
यहाँ नआएर कहाँ जास् त बिचारी?
अनि मामाले त हजुर माइत गएकी चाहिँ भन्दै हुनुहुन्थ्यो त।
दिनसम्म दुःख दिएर कुटपिट गरेर घरबाट निकालेर अझ माइत गएकी छ भन्न लाज अलिकति लागेर छ त्यसलाई।
माइजू तपाईँलाई के मामाले साँच्चै नै नराम्रो व्यवहार गरेर घरबाट निकाल्नु भएको हो?
हो भान्जी, तपाईँको मामाले मलाई कुटपिट गरेर तेरो यो घरमा केही अधिकार छैन, त निक्लेर जा भनेर भन्नुभयो। मैले कति बिन्ती गरेँ, सम्झाएँ, तर मामाले मान्नु भएन, त निक्लिहाल भन्नुभयो। त्यही भएर म यहाँ आएँ कि भान्जी।
ए भनेपछि कुरा यस्तो पो हो। ल अहिले हिँड्नुहोस् माइजू मसँग, तपाईँहरू दुईजनाको मिलापत्र गराइदिन्छु म।
नाइ भान्जी, म जान्न, मेरो साह्रै मन दुखेको छ, मैले आफूले आफूलाई सम्हाल्नै सकेको छैन।
हजुरको मनलाई म सम्हाल्छु र मामालाई पनि म सम्झाउने छु।
परेको छैन छैन तैँले सम्झाउनु। सम्झिने मान्छे भए यहाँ लिन आउँदैन थियो, त्यस्ताको घरमा जानु परेको छैन। तँ यहाँ आएर धेरै नाटक नगर, तेरै कारणले गर्दाखेरि यहाँ यस्तो भएको। त अलक्षिणी होस्, अलक्षिणी। तैँले नै गर्दाखेरि मेरी छोरी चण्डिका मरे बाँचेको अहिलेसम्म अत्तोपत्तो भएन। अहिले फेरि देविकालाई गायब पार्लाई यसबाट त रत्न आती।
हजुरआमा तपाईँ जेसुकै भन्नुहोस्, को मान्छे कस्तो छ र कसको व्यवहार कस्तो छ मलाई राम्रोसँग थाहा छ। हजुरआमा यहाँ मेरो अगाडि त्यो चण्डिकाको त नामै नलिनुहोस्।
अनि तपाईँको बानी व्यवहार कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ। माइजू, तपाईँ पनि यहाँ मेरो अगाडि रोएको नाटक गरेर अनि मामालाई झुटो आरोप लगाएर महान बन्न नखोज्नुहोस्। मलाई मामाले सबै भनिसक्नु भएको छ।
ए त यहाँ जासुसी गर्न आएकी? त सत मुलाई होस्। तैँले मेरी छोरी चण्डिकाको र देविका त घर बिगारिस् बिगारिस्, त्यो मेरो जुवाको पनि घर बिगारिस्। तैँले जहाँ पाइला टेक्छस् नि त्यहाँ अलक्षिण लाग्छ। तैँले बिहे गरेर गएदेखि त्यो ज्वालाको घरमा अनिष्ट भएको। कति खुसी परिवार थियो, त त्यो घर पसेदेखि नि ऋणै ऋण पीडै पीडा भयो। तेरै कारणले साउको ऋण तिर्न नसक्ने भएर साउले सबैलाई घरबाट निकाल्ने भएर नाति केटोले तँलाई घरबाट निकालेको हो। त्यो कुरा हामीलाई थाहा छैन र? यहाँ खुब ठुला ठुला कुरा गर्छे, मेरो घर एकछिन पनि नबस, गइहाल त। त्यहाँ टेकिस भने नि मेरो घर यहाँ अलक्षिण जाग्छ, जा भने सुन्दिनस्।
हजुरआमा, तपाईँ मेरो जन्म दिने आमाको आमा नभए पनि मैले त तपाईँलाई आफ्नै हजुरआमा सोचेकी थिएँ। ठिकै छ नि त, पहिले जे भयो भयो भनेर अहिले म तपाईँलाई भेट्न आएकी थिएँ, तर तपाईँ त पहिलाभन्दा पनि झन् धेरै पापिनी हुनुभएछ।
ए अझ मलाई तैँले पाप पनि भन्छस्? तँलाई त म।
हजुरआमा, मेरो दिदीलाई छुने होइन।
नातिनी, तिमीले यसलाई राम्रोसँग चिनेकी नै छैनौ। तिमीले त यसको सङ्गत गर्यौ भने तिमी नै बिग्रिन्छौ। त्यही भएर तिमी त मसँग बस्नुपर्छ। आऊ छोरी आऊ, आऊ न आऊ।
हजुरआमा, म तपाईँसँग बसेर मेरो आमा जस्तो हुनु छैन, म त मेरो दिदीसँग बस्छु। उहाँ दिदी जस्तो हुनुहुन्छ, मेरो दिदी त मेरो लागि भगवान नै हो।
तँ अलक्षिणाले मेरो यति सानी नातिनीलाई टुनामुना लगाइस् होइन? आऊ नातिनी, आऊ न छोरी, आऊ आऊ न बाबा, आऊ आऊ न छोरी, आऊ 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 न।
छोड्नुहोस् मलाई, नछुनु। तपाईँ मेरो दिदीलाई जे पाइ त्यो भन्ने? मेरो दिदी होइन, तपाईँ चाहिँ अलक्षिणी हो। म सानी भए नि सबै कुरा बुझ्ने भइसकेको छु। म र दिदीलाई छुट्याउन नखोज्नुहोस्, म दिदीसँग छुट्टिएर बस्न सक्दिनँ। हिँड्नुहोस् दिदी, यस्ता घरमा बस्नु हुँदैन।
आमा, अब यो सबै कुरा लगेर मेरो बुढालाई सुनाइदियो भने त बर्बादै हुन्छ त। मेरो त सातै गइसक्यो। तपाईँ फेरि कति विधि कराएको, यति विधि चाहिँ नउफ्रिदिया भए हुन्थ्यो नि।
अब खै अब मलाई पनि के भयो के भयो, त्यो टुल्कीलाई देख्ने बित्तिकै मेरो बरबाट तातेर आयो के।
अब त हाम्रो योजना सफल होला जस्तो छैन आमा, अब के गर्ने होला के?
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।